विद्यालय जाने बालबालिकाको यात्रा सुरक्षित बनाउन बुटवलमा चालकहरूलाई प्रशिक्षण दिइएको छ। बालबालिकालाई घरबाट विद्यालयसम्म सुरक्षित रूपमा कसरी पुर्याउने र विद्यालयबाट पुनः घरसम्म जिम्मेवारीपूर्वक कसरी पुर्याउने भन्ने विषयमा केन्द्रित रहेर चालकहरूलाई प्रशिक्षण प्रदान गरिएको हो। सुरक्षित यात्रा नेपालको आयोजनामा सञ्चालन गरिएको उक्त कार्यक्रममा बुटवल उपमहानगरपालिका भित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा आबद्ध चालकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रहरी निरीक्षक ज्ञानु पाण्डेले सहजीकरण गर्नुभएको थियो। कार्यक्रमलाई बुटवल उपमहानगरपालिका तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले सहकार्य गरेको थियो। प्रशिक्षणका क्रममा चालकहरूले बालबालिकालाई बोकेर सवारी साधन सञ्चालन गर्दा अपनाउनु पर्ने सावधानी, ट्राफिक नियमको पालना, विद्यार्थी चढाउने र ओह्राल्ने सहजीकरण गर्दै ट्राफिक प्रहरी निरीक्षक ज्ञानु पाण्डेले सवारी चलाउने मात्र नभई बालबालिकाको सुरक्षाप्रति अभिभावक सरह जिम्मेवार बन्नुपर्ने बताउनुभयो। उहाँले विद्यालय सवारी साधनमा हुने सानो लापरवाहीले पनि ठूलो दुर्घटना निम्तन सक्ने भएकाले चालकहरू संवेदनशील र अनुशासित हुनुपर्नेमा जोड दिनुभयो। गति नियन्त्रण, नियमित सवारी परीक्षण, सिट व्यवस्थापन, चालकको व्यवहार तथा आकस्मिक अवस्थाको व्यवस्थापन जस्ता विषयलाई विशेष ध्यान दिन उहाँले चालकलाई आग्रह गर्नुभयो। साथै चालकहरूले बालबालिकासँग गर्ने व्यवहारले उनीहरूको मनोविज्ञानमा समेत प्रभाव पार्ने भएकाले जिम्मेवार र सकारात्मक व्यवहार आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बालबालिका बोकेर हिँड्ने सवारी साधनले सामान्य सवारीभन्दा धेरै सावधानी अपनाउनु पर्ने बताउनुभयो। बालबालिकाको सुरक्षामा कुनै सम्झौता गर्न नसकिने उल्लेख गर्दै सुरक्षित र व्यवस्थित ट्राफिक प्रणाली निर्माण गर्न उपमहानगरपालिकाको प्राथमिकता रहेको बताउनुभयो। बुटवललाई ट्राफिक व्यवस्थापनका दृष्टिले अनुशासित र व्यवस्थित शहरका रूपमा विकास गर्ने योजना रहेको पनि उहाँले बताउनुभयो।
बुटवलको ट्राफिक कार्यालयको सम्पूर्ण दुर्घटनाहरू भएका विषयहरूलाई समेटेर के के कुरा राम्रो गर्यो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई, त्यो भावनालाई बुझेर उहाँले जुन खालको एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको छ त्यो अत्यन्त सान्दर्भिक छ। हामीले त्यसलाई 50% मात्रै पालना गऱ्यौँ भने पनि अहिले भएको समस्याबाट हामीले निकास पाउँछौँ। यसलाई बुटवल उपमहानगरपालिकाले 6 देखि 8 कक्षाको हाम्रो बुटवल पुस्तिकामा ट्राफिक विषय हामीले ट्राफिक ज्ञानको विषय राख्न खोजेका छौँ, त्यो विषय समेट्न खोजेका छौँ। त्यो विषयहरूलाई विद्यार्थीहरूलाई पढाइको लागि हामीले राख्यौँ भने यसले एउटा ठुलो सचेतना फैलिन सक्छ। यसका लागि मैले आगामी हाम्रो 1 र 5 को त हाम्रो अगाडि बढिसकेको छ, सानो कक्षामा भन्दा 6 देखि 8 सम्म राखौँ भनेर यसलाई हामीले छलफल गरेका छौँ। यो विषय समेट्न पालिकाको शिक्षा शाखामा समन्वय गर्न मैले ट्राफिक कार्यालय बुटवललाई अनुरोध गर्न चाहन्छु।
प्रशिक्षणमा सहभागी चालकहरूले यस्ता कार्यक्रम निकै उपयोगी हुने बताएका थिए। उनीहरूले धेरै वर्षदेखि विद्यालयको सवारी साधन चलाउँदै आए पनि यस्तो प्रशिक्षणमा पहिलो पटक सहभागिता हुन पाएको बताएका थिए। विद्यालय सवारी साधन सञ्चालन गर्दा आफूहरूको जिम्मेवारी अझ ठूलो रहेको महसुस भएको बताउँदै आगामी दिनमा सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्ने प्रतिबद्धता समेत चालकहरूले जनाएका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।